आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको वार्ड नम्बर ३२ मा विजय गजमेरको चुनावी प्रचार प्रसारको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको उपस्थितिमा चुनावी सभा सम्पन्न भएको छ। उक्त सभामा मतदाताहरूलाई पार्टीको चुनाव चिन्ह दमाह अर्थात् ड्रममा आगामी २७ फरवरीको दिन आफ्नो बहुमूल्य मत प्रदान गरी दिने निवेदन गर्दै चुनावी सभामा अपिल गरेका छन्। आजको उक्त चुनावी प्रचार प्रसार सभामा दार्जीलिङ महकुमा समितिको अध्यक्ष आलोक कान्तमणि थुलुङ, कालेबुङका विधायक रुदेन सादा लेप्चा साथै अन्य प्रतिनिधिगणहरूको विशेष रूपमा उपस्थित रहेका थिए।
Video, photo.
हुन्छ,
छरौँ, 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 छरौँ।
आउनेलाई खालि होइन कि यताकोलाई पनि हालिदिनुहोस् न।
ठिकै छ। हजुर।
किनभनेपछि हेर्नुहोस्, म्युनिसिपालिटी इलेक्सन 32 नम्बर वार्ड हाम्रो समष्टिमा एउटा वार्ड परेको छ। अनि यो चुनाव हाम्रो चुनाव होइन, यो हामी सम्पूर्ण लेबोङ बदमताम समष्टिको चुनौती हो। यस चुनौतीमा मलाई आशा छ अनि सम्पूर्ण भरोसा पनि छ, किनभने तपाईँहरूको माया, तपाईँहरूको एउटा सपोर्ट, तपाईँहरूको सजेसन सम्पूर्ण 32 नम्बर वार्डका आठवटा गाउँवासीले हाम्रो प्रार्थी विजय अनि हाम्रो चिन्ह दमाको चिन्हमा 4 नम्बरमा भोट हालेर विपुल मतले तपाईँहरूलाई विजय बनाइदिनुहुन्छ भन्ने आशा पनि गर्दैछु तपाईँहरूप्रति। अनि जुन प्रकारको हामीले चुनावमा जुन जुन बाचाहरू गरेको छौँ हामीले, अनि जुन बाचा तपाईँहरूलाई हामीले झुटो बाचा दिएको छैनौँ, हुने कुरोलाई हामी गर्नेछौँ। अहिले हामी फर्म बोकेर प्रजापट्टा दिन्छौँ भनेको छैनौँ।
हामीले कसैको एउटा सामान झारिदिन्छौँ, घर बनाइदिन्छौँ भनेको छैनौँ। तपाईँ हामीलाई एउटा मौका दिनुहोस्। आज लेबोङ बदमताम समष्टिमा एउटा युवा जमातले अघि आएर काम गर्ने अभियान गरेको छ। एउटा घरको बाबाआमाले हामीलाई एउटा सिलोभारो दिएको छ, जुन सिलोभारो हामी राम्रो प्रकारले, सत्य प्रकारले, आन्तरिक हृदयबाट हामी गर्नेछौँ। हाम्रो पार्टी पनि एकदम युवा नै छ। युवा नै भएको कारणले गर्दाखेरि हामी अवश्य नै तपाईँहरूको काम पुरा गर्नेछौँ। अनि जुन प्रकारले सबैको सल्लाहले, पार्टी, समाज अनि संस्थाको सल्लाहले आज प्रार्थी उठाएको छौँ, यस प्रार्थीलाई तपाईँहरूले बहुमतसँग भोट दिएर तपाईँहरूले विजयी तुल्याइदिनुहोस्। अनि जुन प्रकारको यहाँ हामीले गर्नुपर्ने कामहरू, चुनावपछि जुन प्रकारले गर्नुपर्ने कामहरू हामी अवश्य नै गरिदिनेछौँ। अनि जुन प्रकारको हामीले जुन प्रकारले हामीले सोचेको छौँ कि हामी तपाईँहरूले एउटा बाचा पनि गरेको छौँ कि हामी एउटा परिवार भएर काम गर्नेछौँ अनि परिवार भएर नै हामी बाँच्नेछौँ भनेर त्यो सधैँभरि रहिरहोस्। अनि जुन प्रकारले हामीले पार्टी लिएको छौँ, पार्टीलाई अगुवाई हामीले एउटा एग्रिमेन्ट गरेको छौँ। त्यो एग्रिमेन्टमा के लेखेको छ भनेपछि।
32 नम्बर वार्डमा चुनावी सभाका सभापति महोदय, मञ्चमा आसीन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्ववृन्द अनि यस समष्टिका सबै अभिभावकहरू अनि यस समष्टिमा फेला हुनुभएका सबै वार्डका समष्टिका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। अहिले भाइको भाषण सुने, भाषण सुनेपछि दुईपट्टिबाट कमेन्ट पनि सुने। कतिजनाले मिठो लाग्यो भने अनि हाम्रो यहाँ रिटायर्ड डिएसपी सरले सिक्दैछ भने, तर भाइको यो मनको आवाज थियो, न यसमा झन्डाको रङ थियो न पोलिटिक्सको रङ थियो। यही रङ चाहिँ जितिसके बसोस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु। जितिसकेपछि अलिक रङ चेन्ज हुन्छ, अनि कमिसनर भएर बेसी बेसी झन् रङ चेन्ज हुन्छ। तर हामीलाई पूर्ण विश्वास छ, हामी रङमा चेन्ज हुनु दिन्नौँ। हेर्नुहोस्, किन हामी नै आफूले आफूलाई रङमा चेन्ज हुनु दिएको छैनौँ। एउटा साधारण व्यक्तित्वको रूपमा हामी काम गरिरहेको छौँ र यही मनको आवाज लिएर हामी 2017देखि निक्लेको हो। एउटा सही दिशातिर लागौँ भन्ने एउटा हाम्रो समूहले सोचेर डिसाइड गरेर हामी 2017देखि निक्लिँदाखेरि सायद तपाईँहरू आज जुन प्रकारले मिठोसँगले सुन्नुहुँदै थियो त्यति बेला तपाईँहरू असमझ भएर हामीमाथि तपाईँहरूको मोबाइलबाट धेरै गाली पनि गर्नुभएको होला। तर त्यसमा हामीलाई के भन्नु छ भने भात खाँदा खाँदा यो भात भएन है, अब रोटी खानुपर्छ भन्दाखेरि एकछिन त भुँडी बिग्रिन्छ, अनि त्यो बिग्राइ जस्तो मात्रै लाग्छ हामीलाई। हेर्नुहोस्, अनि गाह्रो थियो त्यो दिनहरू हामीलाई, तर हामीले एउटै मन बनाएर निक्लेको थियौँ, राम्रो काम गर्नु गाह्रो छ तर गाह्रो काम गर्नु छोड्दैन भनेर। तर यो पहाडवासीको धेरै कुराहरू सम्झेर हामी अगाडि बढ्दैछौँ। हिजो तपाईँ हामी नै थियौँ, केही नबुझी उफ्रियौँ, आफ्नै गाउँ।
डिस्ट्रिक्ट कमिटी अध्यक्ष, समिति अध्यक्ष अनि सम्पूर्ण पार्टीका पदाधिकारीवर्ग जो स्टेजमा हुनुहुन्छ र सम्पूर्ण 25 नम्बर अन्तर्गतका सम्पूर्ण मतदाताहरू जो यस ठाउँमा तपाईँहरू उपस्थित दिइराख्नु भएको छ, तपाईँहरूको सबैको आँखाले दुई शब्द राख्न चाहन्छु। जसरी आलोककान्तजीले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू अघिबाट नै बधाईको पात्र भइसक्नु भएको छ। अनि तपाईँहरूको आफ्ना उम्मेदवारले तपाईँको उत्साह
किनभनेपछि हेर्नुहोस्, म्युनिसिपालिटी इलेक्सन 32 नम्बर वार्ड हाम्रो समष्टिमा एउटा वार्ड परेको छ। अनि यो चुनाव हाम्रो चुनाव होइन, यो हामी सम्पूर्ण लेबोङ बदमताम समष्टिको चुनौती हो। यस चुनौतीमा मलाई आशा छ अनि सम्पूर्ण भरोसा पनि छ, किनभने तपाईँहरूको माया, तपाईँहरूको एउटा सपोर्ट, तपाईँहरूको सजेसन सम्पूर्ण 32।
सभापतिको अनुमति लिँदै उपस्थित सम्पूर्ण नेतृत्वगण अनि वार्ड नम्बर 32बाट आफ्नो उम्मेदवारलाई विजयी बनाउनु पर्छ भन्ने उद्देश्य लिएर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र धेरै केही भन्नु छैन। यहाँ त भन्नुपर्छ जस्तो पनि लागेन, किनभनेदेखिलाई जुन उत्साह उमङ्गको साथ तपाईँहरू आउनुभएको छ, भाइलाई पो बरु कङ्ग्रेचुलेट गर्नु मन लाग्दैछ मलाई त। र कङ्ग्रेचुलेसन छ भाइलाई पनि, तपाईँहरूलाई पनि सम्पूर्णलाई शुभकामना। अब यो चुनाव चाहिँ बरु फर्मालिटी मात्रै होस् है, 27 तारिक चाहिँ खालि एउटा फर्मालिटी होस्, अगावै यसरी जितेको जस्तै आज झन्झनै उत्सव जस्तै भयो।